विचारधारा अर्थात् विचार ढाँचालाई निर्धारण गर्ने केही बुँदाहरूबारे पनि हामीले चर्चा गरौँ। तिनलाई फेरि एकचोटि सम्झने गरौँ। व्यक्तिको विचार ढाँचा कस्तो हुने वा नहुने भन्ने कुराको आधार चारवटा बुँदा हुने गर्दछ भन्ने कुरा मैले यस अघिका कार्यक्रमहरूमा भनेको थिएँ। व्यक्तिले या त मन परेर केही गर्छ या त मन नपरेर केही गर्दैन, या त मानेर केही गर्छ या मान्ने काम नगरेर केही गर्छ या गर्दैन। यस्तो हुँदै आएको छ अधिकांशतः। यस्तो हुँदाखेरि मान्छे यथार्थबाट पर भाग्ने अवस्था अधिकांश अवस्थामा भइरहेको देखिन्छ। यी चारवटा बुँदालाई आधारको रूपमा लिएपछि हाम्रो मनमा विविध किसिमका नकारात्मक र अनुचित विचारहरू उत्पन्न हुन्छन्, आइरहन्छन् र खेल्छन्। त्यसकारणले यी चारवटा बुँदाबाट अलग भएर हामीले विचार गर्नुपर्छ भन्ने कुरो मैले यसअघिका कार्यक्रमहरूमा प्रस्ट्याउने प्रयास गरेको थिएँ। अब आज नकारात्मक र अनुचित विचारका केही अर्को पक्षहरूबारे चाहिँ चर्चा गरौँ कि जस्तो लागिरहेको छ। अहिले समाजको चित्रण गर्दाखेरि विद्वान बुद्धिजीवीहरू र सबैले नै अधिकांश मान्छेले के भन्ने गरेका छन् भनेदेखि यो प्रतिस्पर्धाको जमाना, प्रतिस्पर्धाको जमाना, कम्पिटिसनको जमाना भन्ने चलन चलेको छ। अब यो कुरामाथि विचार गर्दाखेरि के जमाना प्रतिस्पर्धाको हुन्छ त? आफै प्रतिस्पर्धा किन हुन्छ, के कारणले मान्छेहरू बीच प्रतिस्पर्धा हुन्छ, किन हुन्छ भन्ने कुरामा विचार गर्दाखेरि वास्तवमा जमाना आफै प्रतिस्पर्धाको होइन, मान्छेले प्रतिस्पर्धा गर्न खोजिरहेको अवस्था छ, मान्छेहरूले आफू जित्न खोजिरहेको अवस्था छ। जे गरेर हुन्छ, जसो गरेर हुन्छ, आफै माथि परौँ भन्ने भावले काम गरिरहेको देखिन्छ अधिकांश अवस्थामा। अहिले जसरी हुन्छ, मै माथि पर्नुपर्छ, मै अघि पर्नुपर्छ, मैले जित्नुपर्छ, अरू सबै मेरो पछि लाग्नुपर्छ भन्ने किसिमको दृष्टिकोणले अहिले प्रधानता पाइरहेको अवस्था देखिन्छ। यस्तो दृष्टिकोण विकास गर्न अहिले हाम्रो शिक्षा प्रणाली, हाम्रो राजनीतिक प्रणाली समेत सक्रिय छ। हरेक विद्यालयहरूमा, स्कुलहरूमा, कलेजहरूमा कम्पिटिसनको प्रावधान राखिएको छ। कम्पिटिसन गरेर अरूलाई उछिन्ने र आफू अगाडि बढ्ने कुरामा प्रेरित गरिन्छ। हाम्रो राजनीतिक व्यवस्था पनि यस्तै छ, आफै जित्ने अरू हारोस्, आफू जितोस् अरू हारोस्, यो किसिमको प्रतिस्पर्धाको व्यवस्था छ। अब यो के त, यो स्वास्थ्यको अनुकूल छ यस्तो किसिमको व्यवस्था? आफू मात्र जित्ने, अरू सबैलाई हराउने, आफू अगाडि जाने, अरू सबैलाई पछि पार्ने, यो के मान्छेको स्वास्थ्यको अनुकूल छ त भनेर विचार गर्दाखेरि राम्रोसँग विचार गर्ने हो भने हामीलाई प्रश्न हुन्छ, यो सामान्य स्वास्थ्यको अनुकूल छैन। मनमा जुन किसिमको शान्तिको अवस्था हुनुपर्ने हो त्यो अवस्थासँग यो अनुकूल छैन। हरेक मान्छेले मनमा शान्ति नै खोजेको छ, अर्थात् अर्को शब्दमा आनन्द नै खोजेको छ। आनन्द त्यस बेला मात्र हुन्छ जब मनमा शान्ति हुन्छ, अनि मनमा शान्ति त्यति बेला मात्र हुन्छ जब आफू जित्ने भावबाट मान्छे चाहिँ अलग हुन्छ। यो कुरा हो कि होइन, एकचोटि विचार गरौँ। जब आफू जित्ने भावबाट मान्छे अलग हुन्छ तब मनमा शान्ति हुन्छ भन्ने कुरो साँचो हो कि होइन, यो कुरा यसो विचार गरी हेरौँ। जित्ने भाव जब मनमा हुन्छ, जहिले पनि आफूलाई अरूले उछिन्ला कि भन्ने चिन्ता मनमा भइरहन्छ। आफू माथि पर्ने भाव मनमा हुँदाखेरि अरू माथि पर्ला कि मलाई तल पर्ला कि भन्ने भावले मनमा जहिले पनि सताइरहेको हुन्छ। हो कि होइन? विचार गरौँ। जब मनमा अरूले उछिन्ला कि म पछि परौँला कि भन्ने कुरा खेल्छ, त्यस अवस्थामा मनमा शान्ति हुँदैन, बेचैनी हुन्छ। जब बेचैनी हुन्छ आनन्द हुँदैन। जब आनन्द हुँदैन शारीरिक स्वास्थ्य पनि सामान्य हुँदैन। हामीले खाएको पनि पच्दैन, राति निन्द्रा पनि राम्रोसँग लाग्दैन, काम गर्ने बेला जाँगर पनि चल्दैन। यस्तो किसिमको साइड इफेक्टहरू चाहिँ जित्न खोज्ने विचारले उत्पन्न गर्छ। अब कहिलेकाहीँ मान्छेले अरू सबैलाई पछि पारेर आफू अघि परे जस्तो हुन्छ, जिते जस्तो हुन्छ, त्यस अवस्थामा जाँगर अलि त चल्छ, तर भित्रभित्र मनमा अरूले मलाई उछिन्ने हो कि, अरूले मलाई उछिन्ने हो कि, अरूले मलाई उछिन्ने हो कि भन्ने डर, त्रासले घर गरिरहन्छ भित्रभित्र मनमा। अब मान्छेको लागि अरू मान्छेलाई जित्नु आवश्यक हो कि होइन भन्ने विचार गर्दाखेरि यसो विचार गर्दै जाने हो भने वास्तवमा मान्छेले जुन बेला जिते भन्ने ठान्दछ त्यस अवस्थामा पनि जितेको हुँदैन मान्छेले। र वास्तवमा जुन बेला मैले हारेँ अब भनेर ठानेको हुन्छ त्यस अवस्थामा पनि मान्छेले चाहिँ हारेको हुँदैन। यो कुरा अलिक विचार गर्यो भने हामीले बुझ्नेछौँ। कुनै कुरामा हामी माथि पऱ्यौँ भन्ने जब लाग्छ त्यस अवस्थामा के हामी माथि साँच्चीकै हामी माथि परेका हुन्छौँ? कुनै विषयमा कुरा गर्दाखेरि हामी माथि परे जस्तो जुन कि बेलामा भाव हामीमा उत्पन्न हुन्छ, माथि परे जस्तो देखिन्छ, त्यस बेलामा के हामी साँच्चीकै माथि पर्छौँ? हामी माथि परेको हो कि कुरा माथि परेको हो? वास्तवमा त मान्छे माथि परेको होइन, कुरा मात्र माथि परेको हुन्छ। कुनै पनि कम्पिटिसन गर्दाखेरि जब हामीले जिते भन्ने भाव उत्पन्न हुन्छ, जित्यो भन्ने घोषणा गरिन्छ, त्यस अवस्थामा मान्छेले जितेको हुन्छ कि कुनै खेल जितेको हुन्छ या कुनै प्रतिस्पर्धा जितेको हुन्छ, प्रतिस्पर्धामा अगाडि परेको हुन्छ? विचार गरौँ त वास्तवमा के मान्छे अगाडि पर्ने हो कि कुनै विषय अगाडि पर्ने हो? कोहीसँग झगडा गर्दाखेरि आफू माथि पर्छ, कुनै बेला परेको जस्तो अनुभव हुन्छ, अर्को पक्षले हारेको जस्तो अनुभव हुन्छ। त्यो बेलामा मान्छेले जितेको हुन्छ, मान्छे माथि परेको हुन्छ या कुनै कुरा माथि परेको हुन्छ या कुनै विषय माथि परेको हुन्छ, आफूले भनेको कुनै विषय माथि परेको हुन्छ। विचार गरौँ त वास्तवमा मान्छे माथि पर्ने होइन, कुनै विषय कुनै कुरा माथि परेको हुन्छ, कुनै या त बल माथि परेको हुन्छ, या त कुरा माथि परेको हुन्छ, या त तर्क माथि परेको हुन्छ, या त ज्ञान माथि परेको हुन्छ। मान्छे त जहाँको तहीँ रहने हो। तर मान्छेले के ठान्छ त भन्दाखेरि मैले जितेँ, म माथि परेँ भनेर फुरुङ्ग पर्छ र त्यस अवस्थामा मान्छेमा एउटा भाव बढ्छ, त्यसलाई भनिन्छ अहमको भाव, घमण्डको भाव। घमण्ड कहाँबाट बढ्छ त मान्छेमा भनेदेखि मैले जितेँ भन्ने भावले। अनि घमण्ड कहाँबाट घट्छ त मान्छेमा, डिप्रेसनमा कहाँबाट जान्छ त भन्दाखेरि जब मैले हारेँ भन्ने भाव उत्पन्न हुन्छ। जुन बेला हारेँ भनेर ठानिएको हुन्छ वास्तवमा त्यस बेला हारेको पनि हुँदैन मान्छेले। कुनै कम्पिटिसनमा मात्र पछि परेको हुन्छ, कुनै खेल हारेको हुन्छ या चुनाव हारेको हुन्छ या कुनै वाद विवादमा उत्रेको भए आफ्नो पक्ष विषय हारेको तल परेको हुन्छ। तर मान्छे कहिले पनि तल पर्दैन। वास्तवमा मान्छेले कहिले जित्दा पनि जित्दैन, वास्तवमा मान्छेले कहिले हार्दा पनि हार्दैन। जित्ने कुरा काम विचार, कुरा काम विचार हो जित्ने। हार्ने पनि कुरा, काम र विचार हो। मान्छे र कुरा, काम, विचार भनेको अलग हो। मान्छेले गर्ने विचार मान्छेभन्दा अलग हो, मान्छेले गर्ने कुरा मान्छेभन्दा अलग हो, मान्छेले गर्ने काम मान्छेभन्दा अलग हो। कुनै पनि मान्छे कुरा, काम र विचारको आधारमा न खुसी हुनुपर्छ न दुखी हुनुपर्छ। मैले जितेँ भनेर खुसी हुनु पनि जरुरी छैन, मैले हारेँ भनेर दुखी हुनु पनि जरुरी छैन। किन त भन्दाखेरि मान्छेले न कहिले जित्छ न कहिले हार्छ। यो कुरा हो कि होइन विचार गर्दै रहनु होला। मान्छेले कहिले पनि जित्दैन, कहिले पनि हार्दैन। या त चुनाव जित्छ या त चुनाव हार्छ, या त खेल जित्छ या त खेल हार्छ, या त झगडामा जित हुन्छ या त झगडामा हार हुन्छ, या त लडाइँमा जित हुन्छ या त लडाइँमा हार हुन्छ। तर वास्तविकतामा कुनै पनि व्यक्ति न जित हासिल गर्छ व्यक्तिले, न त हार नै हासिल गर्छ। तर कुरालाई सही ढङ्गले नबुझ्दा चुनाव हार्दा मैले हारेँ भन्ठान्छ, खेल हार्दा मैले हारेँ भन्ठान्छ, झगडामा माथि पर्दा मैले जितेँ भन्ठान्छ, झगडामा तल पर्दा मैले हारेँ भन्ठान्छ। यसरी मान्छेको स्वास्थ्यमा चाहिँ नकारात्मक असर पर्न जान्छ। जिते भनेर घमण्ड गरे पनि मान्छेको श्वास प्रश्वास क्रियामा असर पर्न जान्छ, श्वास छोटो छोटो हुन्छ र मुटुको ढुकढुकी बढ्छ। हारे भनेर डिप्रेस गर्यो भने पनि मान्छेको श्वास प्रश्वास प्रक्रियामा असर पर्न जान्छ, रक्त सञ्चालन प्रक्रियामा असर पर्न जान्छ, जसले गरेर मान्छे राम्रोसँग सुत्न पनि सक्दैन, राम्रोसँग खाएको खानेकुरा पचाउन पनि सक्दैन। खाएको कुरो पचाउन नसकेपछि शरीरमा खानाबाट पोषण उचित मात्रामा प्राप्त हुँदैन। पोषण उचित मात्रामा प्राप्त नभएपछि जतिसुकै पोसिलो र राम्रो खानेकुरा खाए पनि मान्छे स्वस्थ हुन सक्दैन। शारीरिक रूपले पनि स्वस्थ हुन सक्दैन, मानसिक रूपले पनि स्वस्थ हुन सक्दैन। र त्यसको प्रकट रूप शरीरमै देखा पर्छ। मान्छे चिन्तामा छ कि छैन, मान्छे घमण्डमा छ कि छैन, मान्छे अहममा छ कि छैन, मान्छेमा उचित विचार छ कि छैन भन्ने कुरो शरीरमै प्रकट हुन्छ। विभिन्न किसिमको रोगको रूपमा त्यो प्रकट हुन्छ, विभिन्न किसिमको समस्याको रूपमा त्यो प्रकट हुन्छ। आज हामीले यो प्रतिस्पर्धा र अहमको कुरा गरौँ। अहमको उत्पत्ति अनि कसरी हुन्छ त? अब यो प्रतिस्पर्धाको उत्पत्ति कसरी हुन्छ त भन्दाखेरि जुन सिस्टम अहिले, जुन प्रणाली व्यवस्था अहिले समाजमा व्याप्त छ, प्रतिस्पर्धाको प्रणाली, प्रतिस्पर्धाको प्रणालीको उत्पत्तिको स्रोत के हो त भन्दाखेरि त्यही अनुचित विचारका चारवटा बुँदा। मान्छे आफू जित्न मन पराउँछ, मान्छे आफू हार्न मन पराउँदैन। कुनै कुरा, काम र विचारमा आफू माथि परेपछि मान्छेले आफूले जिते भन्ठान्छ, मान्छ, जिते भनी मान्छ। कुनै कुरा, काम र विचारमा आफू तल, विचार तल पर्यो भने आफूले हारे भनी ठान्छ, मान्छ। यो यसरी मन पराउने, मन नपराउने, मान्ने र नमान्ने, यही बुँदाबाट यो प्रतिस्पर्धाको व्यवस्था, प्रतिस्पर्धाको चलन उत्पत्ति भएको देखिन्छ। यदि हामीले मन पराउने, मन नपराउने, मान्ने र नमान्ने गर्ने हो भनेदेखि हामी यथार्थको आधारमा मात्र आफ्ना विचार, काम र क्रियाकलाप गर्छौँ। कुनै मान्यताको आधारमा काम क्रियाकलाप गर्दैनौँ र मान्यताको आधारमा आफू दङ्ग पर्ने र आफू डिप्रेस हुने, अवसादमा जाने त्यो काम पनि गर्दैनौँ। यो प्रतिस्पर्धाको अवस्था मान्छेको लागि हितकर अवस्था होइन, जमाना प्रतिस्पर्धाको होइन। हामीले आफ्नो परिस्थिति आफैले प्रतिस्पर्धाको बनाएका छौँ। यदि हामीले चाह्यौँ भने यो प्रतिस्पर्धाको परिस्थितिलाई अन्त गर्न सक्छौँ। मैले कहिले पनि जित्दिनँ, मैले कहिले पनि हार्दिनँ भन्ने कुरा जब हामीले बुझ्छौँ, प्रतिस्पर्धातिर हामी उन्मुख हुँदैनौँ, अरूलाई जित्नतिर उन्मुख हुँदैनौँ। त्यस अवस्थामा हामी केतिर उन्मुख हुन्छौँ त भनेदेखि हरेक विषयमा आफूले राम्रो काम गर्नतिर उन्मुख हुन्छौँ, राम्रो विचार गर्नतिर उन्मुख हुन्छौँ, राम्रो कुरा गर्नतिर उन्मुख हुन्छौँ। राम्रो कुरा गर्दाखेरि अरूभन्दा अघि परिन्छ भने पनि त्यो कुरा अघि परेको हो भनेर बुझ्नेछौँ। राम्रो काम गर्दाखेरि पनि काम अघि आफू अघि परेको जस्तो देख्यो भने त्यो काम अघि परेको हो। राम्रो विचार गर्दाखेरि आफू अघि परे जस्तो देखियो भनेदेखि त्यो पनि आफू अघि परेको होइन, विचार अघि परेको हो भनेर बुझ्नेछौँ। र हामीमा घमण्डको भाव, अहमको भाव उत्पन्न हुँदैन। त्यसो भएपछि आफ्ना वरिपरिका सबै व्यक्तिहरूसँग सहक्रिया र सहयोगको सम्बन्ध कायम रहन्छ। यसो भयो भने हाम्रो शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य सबै ठिक हालतमा रहन्छ। ध्यान, अब यो घमण्ड गर्नु हुँदैन, अहम गर्नु हुँदैन भन्ने कुरो यसरी चाहिँ हामीले बुझ्नुपर्छ। सिधै अहम गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने मात्र कुरा गर्दाखेरि मान्छेले कुरो बुझ्दैन। वास्तवमा अहमको आधार के हो, वास्तवमा घमण्डको आधार के हो, वास्तवमा जिते भन्ठानेर के हुने हो, वास्तवमा हारे भन्ठानेर के हुने हो, वास्तवमा हारेको हो कि होइन, जितेको हो कि होइन भनेर विचार गरेपछि यी सबै कुरामा स्पष्ट भएपछि हाम्रो मन शान्त हुन्छ। शान्त भएपछि शान्त भएको मनमा नै आनन्द हुन्छ, जुन हामी सबैले खोजेका हौँ। हो कि होइन, यस विषयमा विचार गरौँ र अब हामी अन्तर्क्रियातिर अगाडि बढ्ने काम गरौँ। हजुर ज्ञानन्द।
उमेश सर, धेरै धेरै धन्यवाद। आज यो विचारको चाहिँ एउटा महत्त्वपूर्ण आयाम जुन चाहिँ प्रतिस्पर्धाको जुन भाव हो, त्यो प्रतिस्पर्धाको भाव चाहिँ साँच्चै चाहिँ आवश्यक हो कि होइन? अब यो सुन्दा सुन्दै पनि प्रतिस्पर्धा नै भएन भने कसरी चाहिँ अब उत्साह आउँछ र भन्ने चाहिँ हाम्रो मान्यता चाहिँ हाम्रो त्यसरी नै चाहिँ स्थापित छ। भने जाँगर आउने यो सबै चिज त प्रतिस्पर्धाले नै हो भन्ने खालको चाहिँ त्यो कुरा चाहिँ छ भने अब यो प्रकारले अब विचार गर्ने हो भने अब प्रतिस्पर्धालाई अब फरक किसिमले बुझ्नु पर्यो। अब यो सुन्दा सुन्दै एउटा प्रश्न चाहिँ मलाई आयो, भनौँ न, अब यो हामी अब गेमै खेल्छौँ अथवा चाहिँ भनौँ न कामै गर्दाखेरि अथवा बोल्दाखेरि नै हाम्रो समकक्षी प्रतिस्पर्धी भनेर चाहिँ हामीसँग हुन्छ भने अब त्यो प्रतिस्पर्धा नगरिकन चाहिँ साँच्चै नै अगाडि बढ्न सक्छ र भन्ने खालको चाहिँ एउटा प्रश्न चाहिँ डाक्टर साहबले एकदम स्पष्ट चाहिँ गरिसक्नु भएको छ भर्खरै।
आयो।
अब यो मान्य नमान्ने भावबाट चाहिँ हामी चाहिँ र मनपर्ने मन नपर्ने भावमा चाहिँ डुब्ने बित्तिकै चाहिँ यो समस्या आउँछ भन्ने कुरा। अब यसलाई एकचोटि साथीहरूको पनि विचारहरू पनि सुनौँ। अब माइक अन गरेर यहाँहरूले चाहिँ प्रश्न र आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। साथीहरूले विचार गर्दै गर्नु हुँदाखेरि मलाई एउटा मनमा आइरहेको प्रश्न, जस्तै यो इन्फेरियरिटी कम्प्लेक्स भन्ने एउटा चिज हुन्छ, हीनता भाव भन्ने। अब हीनता भाव चाहिँ यही डेभलप हुँदै हुँदै अब एडभान्समा पुगेपछि अब सुसाइडल एटेम्प, सुसाइडै गर्नेसम्म पनि अवस्था अहिले एकदम जल्लो बल्लो विषय छ। एकदम 100 करोडको चाहिँ मालिक यो जुन सुशान्त सिंह भन्ने चाहिँ अब एकदम सेलिब्रिटी, उसको उहाँको चाहिँ कुरा हेर्ने हो भने फेमकै हिसाबले पनि निकै माथि होइन। अब उहाँको ब्याङ्क ब्यालेन्स मात्रै 100 करोड चाहिँ छ अरे। र अगाडिको कुराहरू हेर्दाखेरि उहाँको अगाडिको हामीले यसो झलाक झुलुक हेर्दाखेरि मान्छे सबै कुरा हिसाबले सम्पन्न जस्तो देखिन्छ, तर पनि त्यस्तो मान्छे पनि गएर चाहिँ सुसाइडको अवस्थासम्म पुग्दो रहेछ भन्दाखेरि अब यो कस्तो खालको चाहिँ यो विचार प्रक्रिया हो है।
हामीले नर्मल्ली विचार गर्ने सोचाइभन्दा यो अनौठो किसिमको पनि अवस्थाहरू पनि देखियो। र यो विषयमा अहिलेको आजको चाहिँ विषयवस्तुसँग यो चाहिँ सम्बन्धित कुनै हिसाबले छ कि जस्तो पनि मैले लाएर डाक्टर साहबलाई प्रश्न चाहिँ राखेँ।
हजुर, अब मैले सुशान्त सिंहको बारेमा त्यति जानकारी राखेको छैन, मलाई त्यति जानकारी उहाँको व्यक्तिगत उसमा, तर जेसुकै भए पनि उहाँ चाहिँ जीवनबाट निराश हुनुभएको हुनुपर्छ, नत्र कसैले पनि आत्महत्याको बाटो अपनाउँदैन। बाँचेर केही काम छैन, बाँचेर आनन्द आएन भन्ने कुरो बोध भएपछि अथवा त्यस्तो मान्यतिर गएपछि मान्छेले चाहिँ आत्महत्याको बाटो अपनाउँछ। आत्महत्या गर्ने मान्छेले पनि आखिरमा आनन्दै खोजिरहेको हुन्छ, बाँचेर आनन्द भएन, अब मरेपछि मात्र आनन्द हुन्छ भन्ठानेको हुन्छ। त्यस्तै अब यो जित्न खोज्ने भावमा पनि त्यही नै कुरो छ, जितेपछि आनन्द हुन्छ भन्ने भावले नै मान्छेले जित्न खोज्ने हो। त्यहाँदेखि जितेपछि आनन्द त एकछिन भए जस्तो हुने हो, एकै क्षणमा त्यही क्षणमा अर्को कुरो पनि अनि मनमा आइहाल्छ, ए अहिले त मैले जितेँ, एकछिनपछि अर्कोले जित्ने हो कि, अर्को क्षणमा अर्कोले जित्ने हो कि भन्ने चिन्ता पनि मनमा आइहाल्छ। त्यहाँदेखि जितको आधारमा आनन्दित हुन खोज्ने काम चाहिँ त्यो स्वतन्त्र मान्छेको लागि उपयुक्त कुरो होइन। हरेक व्यक्ति स्वतन्त्र हो, स्वतन्त्रतापूर्वक आनन्दसँग बाँच्न सक्ने मान्छे कुनै बाहिरी विषयमा आधारित भएर आनन्दित हुन खोजेपछि मान्छे परतन्त्र हुन्छ। अस्ति हामीले स्वतन्त्रता परतन्त्रताको कुरा गरेका थियौँ। मनपर्ने गर्न पाएपछि स्वतन्त्र भए जस्तो ठान्ने, मनपर्ने गर्न नपाएपछि परतन्त्र भए जस्तो ठान्ने जुन मान्छेको गलत बुझाइ हो, त्यही बुझाइको परिणाम स्वरूप यो प्रतिस्पर्धाको भाव उत्पन्न हुने हो। जिते जस्तो लागेपछि आनन्द आए जस्तो हुने, अनि हारे जस्तो लागेपछि दुःख भए जस्तो हुने, त्यो गलत बुझाइ हो। हामी व्यक्ति आनन्दित रहनको निम्ति केही कुरामा आधारित हुनु पर्दैन, मात्र गलत विचारबाट मुक्त भए पुग्छ। यो जीवन आफैमा आनन्दको प्रत्यक्ष नमुना हो। यो जीवन नै आफैमा आनन्द हो। जुन दिन हामीले यो कुरा बुझ्नेछौँ अनि कुनै आधारमा हामी आनन्दित हुने प्रयास गर्ने छैनौँ। कसैलाई जितेर आनन्दित हुने, कुनै कुरा जितेर आनन्दित हुने, कुनै खेल जितेर आनन्दित हुने, कुनै चुनाव जितेर आनन्दित हुने, कुनै प्रतिस्पर्धा जितेर आनन्दित हुने काम तिर हामी उन्मुख हुने छैनौँ। यदि अब सामाजिक, राजनीतिक र अब शैक्षिक आदि इत्यादि व्यवस्थाको कारणले त्यसमा सहभागी भए जस्तो हुनु परे पनि यो भावले हामी यही सही भाव, सही उचित विचारको पथ प्रदर्शनमा त्यसमा सहभागी भयो भने हामी त्यसबाट हुने नकारात्मक असरबाट मुक्त रहन्छौँ। एकातिर यो छ भने अर्कोतिर अब हामी यसरी चाहिँ बुझ्दै गयौँ भनेदेखि हामीले यो व्यवस्था जुन अहिले समाजमा प्रचलित छ, प्रतिस्पर्धाको व्यवस्था, यो गलत छ। शैक्षिक व्यवस्था जुन अहिले प्रचलित छ, प्रतिस्पर्धा, हामीले फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ भनेर केटाकेटीलाई दिमागी बोझ बढाउने जुन व्यवस्था छ, यो व्यवस्था गलत छ। राजनीतिमा पनि मैले जित्नुपर्छ, मैले जित्नुपर्छ भन्ने जुन व्यवस्था छ, मेरो हातमा राज्य आए सबै ठिक हुन्छ भन्ने जुन किसिमको व्यवस्था छ, यो गलत रहेछ भनेर हामीले एक दिन बुझ्नेछौँ। यो कुरा बुझ्यौँ भनेदेखि त्यो कुरा यो व्यवस्था कायमै रहेको अवस्थामा पनि यो भावले हामी यी कार्यहरूमा सहभागी भयौँ भनेदेखि त्यसबाट व्यक्तिमा गलत प्रभाव पर्दैन र अनि त्यसैको आधारमा सुखी दुखी हुनुपर्ने अवस्था बाँकी रहँदैन। त्यहाँदेखि व्यक्ति हर हालतमा स्वतन्त्र छ, परिस्थिति जस्तो सुकै भए पनि व्यक्ति हर हालतमा स्वतन्त्र छ र ऊ अहमको आधारमा आनन्दित हुनुपर्ने होइन। कुनै पनि व्यक्ति आफ्नो अहमको आधारमा आनन्दित हुनु पर्दैन। अहम भनेको वहम हो, वहम भनेको भ्रम हो। मैले जितेँ भन्ठान्नु चाहिँ भ्रम हो। कहिले पनि मैले जित्दैन, कहिले पनि मैले हार्दैन, मैले हारेँ भन्ठान्नु पनि भ्रम हो, मैले जितेँ भन्ठान्नु पनि भ्रम हो। र अहिलेका संसारका अधिकांश मान्छे भ्रमको आधारमा क्षणिक आनन्द र भ्रमको आधारमा अनि पर्मानेन्ट दुखी हुने काम चाहिँ भइरहेको देखिन्छ। अब यो क्षणिक आनन्द र पर्मानेन्ट स्थायी दुःखको अवस्थाबाट उन्मुक्त हुन हरेक व्यक्ति आफैमा सक्षम छ। मात्र कुरो सही ढङ्गले बुझ्नुपर्छ, उचित विचार गर्नुपर्छ। उचित विचार गरेपछि जिते भन्ठानेको त होइन रहेछ, हारे भन्ठानेको पनि होइन रहेछ। वास्तवमा जित हार त अन्य कुराको भएको रहेछ। व्यक्तिले कहिले पनि जित्दैन, कहिले पनि हार्दैन। व्यक्ति सधैँ आनन्दपूर्वक बाँच्न सक्छ, जुनसुकै परिस्थिति भए पनि आनन्दको अवस्थामा रहन सक्छ भन्ने कुरा चाहिँ उचित विचारमा जति जति हामी परिपक्व हुँदै जान्छौँ त्यति त्यति हामीलाई स्पष्ट हुँदै जान्छ। हजुर मित्रहरू, ल हामी अन्तर्क्रिया गरौँ।
हजुर सर, धन्यवाद।
अलिकति जोडेँ ज्ञान सर।
हजुर हजुर सर, हजुर।
सबैलाई नमस्कार है। यो ठ्याक्कै मैले यो सुसाइडको यहाँ रिलेटेड अलिकति आजको टपिक भइसकेपछि सोचेको चाहिँ यो अहिलेको लकडाउन र पेन्डेमिकमा
हजुर
बढेको सुसाइड रेट बढेको छ। मेसम्म नै अप मार्च टु मेमा नै 600 कतिसम्म, 600 800 875 कि कति भन्ने डाटा आएको छ होइन, त्योभन्दा बढी छ भन्ने कुरा भइरहेछ। त्यो मान्छेले काम नभइसकेपछि वा सोच्ने तरिकालाई यो विशेष परिस्थितिमा सोच्ने तरिकालाई चाहिँ कसरी गाइड गर्ने भन्ने कुरा, नर्मल लाइफलाई चलाउँदाखेरि चाहिँ हामीले पोजिटिभ थिङ्किङ, पोजिटिभ चिजहरू, तर यो त विषम परिस्थिति त फरक छ हामीले सोचिरहेको भन्दा होइन, त्यसले पनि असर गर्यो होला त्यसलाई। र त्यस्तो बेलामा चाहिँ हामीले सोचाइलाई कसरी कन्ट्रोल गर्ने वा कसरी त्यसलाई व्यवस्थापन गर्ने, सोचाइको पनि एउटा व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्यो मलाई अहिले सरको कुराहरू सुन्दै जाँदा। त्यो मेरो प्रश्न चाहिँ त्यसलाई कसरी गर्ने भन्ने चिजमा विषम परिस्थिति अनुसार सोच्ने तरिकाहरू फरक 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 किसिमको बनाउँदै जानुपर्छ कि, अनि अघि नै सरले चाहिँ एउटा स्ट्यान्डर्ड वा एउटै तरिकाले एउटा भाव, एउटा विचारको, एउटा आफ्नो उद्देश्य अनुसारको भनौँ न, त्यस्तो हुनुपर्छ भन्ने अघिको शब्द ठ्याक्क आएन मलाई। त्यस्तो यो अहिलेको अवस्थासँग मिलाएर सरले केही उ गरिदिनु भयो भने राम्रो होला जस्तो।
हजुर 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 हजुर, यहाँको प्रश्न सायद मैले बुझेँ जस्तो लाग्यो। अब हो कि होइन म प्रस्ट्याउने प्रयास गर्छु। परिस्थिति विषम एउटा अनि अर्को सामान्य भनेर हामीले विभाजन गर्न खोज्यौँ। परिस्थिति अब मा परिवर्तन भइरहन्छ भन्ने कुरो अस्ति हामीले सायद अस्ति यहाँ उपस्थित हुनुहुन्थ्यो, अस्ति पनि चर्चा गऱ्यौँ। परिस्थिति त परिवर्तनशील छ, परिस्थिति परिवर्तन भइरहन्छ, कहिले के हुन्छ भन्ने कुरो अहिले हामीले सबै कुरा परिस्थिति यस्तै हुन्छ भनेर सबै कुरा भन्न सक्ने आधार छैन, किनभने प्रकृतिका कतिपय नियमहरू हामीलाई ज्ञात छैन। यसो गरेपछि यसो हुन्छ भन्ने केही कुराहरू हामीलाई जानकारी छ, तर प्रकृतिका सबै नियम हामीलाई ज्ञात छैन। अनि अरू मान्छेले के के गर्छ त्यो पनि सबै कुरा हामीलाई ज्ञात छैन। अरू मान्छेको मनमा के के कुरा छ त्यो पनि सबै हामीलाई ज्ञात छैन। त्यहाँदेखि परिस्थिति भनेको अरू प्रकृतिका नियमद्वारा सञ्चालित हुन्छ भौतिक परिस्थिति एकातिर भने, अर्को सामाजिक परिस्थिति विविध मान्छेका मनमा खेल्ने कुराहरूको कारणले, विविध मान्छेले गर्ने सही या गलत विचारको कारणले परिस्थितिमा पल्टा खाइरहन्छ, परिस्थिति परिवर्तन भइरहन्छ। त्यहाँदेखि अब कुनै व्यक्तिलाई सहज देखिने परिस्थिति कसैलाई साह्रै असहज हुन्छ, साह्रै विषम हुन्छ। अब मेरो विषयमा कुरा गर्ने हो भने यो लकडाउनमा अब म आफू व्यक्तिलाई चाहिँ केही पनि गाह्रो भएन, मानसिक रूपले मलाई केही पनि गाह्रो भएन। तर कतिपय मान्छेलाई समय बिताउन साह्रै गाह्रो भयो। मलाई समय बिताउन अलिकति पनि गाह्रो भएन, बरु अझै पनि मलाई समय नपुगेको जस्तो हो कि भन्ने जस्तो, अब भन्नुपर्ने जस्तो भयो। अब यो कुरा के केले गर्दा भयो त भनेदेखि विचारको ढाँचा फरक पर्नाले भएको हो। विचारको ढाँचाको मूल आधार जहिले पनि त्यही नै हो, चाहे परिस्थिति सहज जस्तो देखियोस्, चाहे परिस्थिति असहज जस्तो होस् या विषम होस्, विषम जस्तो देखियोस्, जुनसुकै परिस्थितिमा पनि मान्छेले ती चारवटा भावबाट मुक्त भएर मनपर्ने मन नपर्ने, मान्ने र नमान्ने भावबाट मुक्त भएर परिस्थितिको मूल्याङ्कन गर्ने काम गर्यो भनेदेखि जुनसुकै परिस्थितिमा पनि हामीले त्यो यदि असहज किसिमको परिस्थिति हो, त्यो चाहिँ असुविधाजनक परिस्थिति हो भने त्यसलाई समाधान गर्ने उपाय हामीले भेट्नेछौँ या त्यसबाट अप्रभावित रहने उपाय सहजै भेट्नेछौँ। उपाय चाहिँ एउटै हो, त्यो चारवटा बुँदाबाट हामी अलग भएर विचार गर्नुपर्छ। त्योभन्दा म फरक हुँ, म व्यक्ति परिस्थितिको दास होइन, म व्यक्ति परिस्थितिभन्दा अलग हो। परिस्थिति जस्तोसुकै भए पनि मेरो मनस्थिति मैले बिगार्नु जरुरी छैन। मनस्थिति कस्तो राख्ने भन्ने कुरो त्यो मेरो हातको कुरो हो, 100% मेरो हातको कुरो हो। परिस्थितिले शरीरमा असर पर्न सक्छ तर मनमा असर पर्नु जरुरी छैन। अब यो कुरा नबुझ्दाखेरि परिस्थितिको प्रभाव पनि शरीरमा पनि पर्छ, मनमा पनि पर्छ, मनस्थितिको प्रभाव अनि शरीरमा पर्छ। मान्छेले कुरो बुझ्यो, विचारको ढाँचाबारे सत्य बुझ्यो भनेदेखि परिस्थितिको प्रभाव मनमा पर्दैन, मनस्थिति परिवर्तन हुँदैन। परिस्थितिको प्रभावले शरीरमा असर गरे पनि मनस्थितिमा असर गर्दैन। वास्तविकता यस्तो छ। अब यो चाहिँ हामीले विचार गरेर हेऱ्यौँ भनेदेखि हामीले कुरा बुझ्छौँ। कुरा बुझ्ने मान्छेहरूले परिस्थिति जतिसुकै असहज भए पनि दुःख मनाउ गर्दैन। हो, शरीरलाई अप्ठ्यारो पर्न सक्छ तर मनलाई अप्ठ्यारो पर्ने अवस्था उत्पन्न हुँदैन। मापदण्ड सधैँ एउटै हो, मनपर्ने मन नपर्ने, मान्ने र नमान्ने भावबाट अलग रह्यौँ भनेदेखि हामीले जस्तो सुकै परिस्थितिमा पनि आफू जस्तो रहनुपर्ने हो, आफ्नै ठाउँमा स्थिर रहन सक्ने हुन्छौँ अथवा जे गर्नुपर्ने हो त्यो गर्न सक्छौँ। परिस्थितिको पल्टाबाजीसँगै हामीले प्रतिक्रियावादी दृष्टिकोण अपनाउनु पर्ने हुँदैन। परिस्थितिसँग प्रतिक्रिया गर्ने ढाँचामा हामी जाँदैनौँ। परिस्थितिसँग सहक्रिया गर्दै परिस्थितिलाई परिवर्तन गर्नुपर्ने भए परिवर्तन गर्ने, परिस्थितिलाई परिवर्तन गर्न नपर्ने भए अनुकूल हुने काम चाहिँ हामी गर्न सक्छौँ। यो विचार ढाँचा हामीले सही ढङ्गले बुझ्यौँ भनेदेखि चाहिँ अब यो सही किसिमको उचित विचार ढाँचा अपनाउने हो भनेदेखि। हजुर पौडेल।
धन्यवाद सर। एउटा प्रश्न चाहिँ यहाँ फेसबुकमा चाहिँ पोस्ट भएको छ।
म एउटा हजुर।
हजुर ज्ञानजी
हजुर
ए हजुर, म यसमा अलिकति थप, मेरो यो क्वेसन चाहिँ होइन, यसैमा विचारमा म चाहिँ नि एउटा थपिहालौँ।
हजुर हजुर
के अरे अहिले अब प्रसङ्गहरू उठिहाले होइन, अब कति चाहिँ नि अब सुसाइडको प्रसङ्ग पनि उठ्यो, अनि यो कोरोनाको पनि प्रसङ्ग उठ्यो। मान्छेहरू धेरै घरमै बसेर चाहिँ नि डिप्रेसनमा जान थाले, सुसाइडल रेटहरू बढ्न थाल्यो भन्ने विषयमा चाहिँ मैले के देखेको भन्दाखेरि मेरो चाहिँ नि यसो एनालिसिसमा चाहिँ मान्छेहरू बढी आनन्द लिने अथवा आनन्द खोज्ने क्रममा अरू कुनै कुनै वस्तुहरू, कुनै साधन, कुनै अब साथीभाइ अथवा कुनै चिजसँग त्योसँग चाहिँ यति त्यसको चाहिँ प्रयोगले अथवा त्यसको के अरे संसर्गले चाहिँ खुसी पाउने त्यो खालको प्रवृत्ति अत्यधिक बढेको छ कि।
हजुर हजुर
जस्तो कोही साथीसँग कुरा गर्ने अथवा चाहिँ केही कुराहरू चाहिँ विजय प्राप्त भएपछि चाहिँ आफूलाई खुसी रहने त्यो प्रवृत्तिले गर्दाखेरि त्यो भनेको सबै क्षणिक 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 हो। त्यो पर्टिकुलर टाइममा चाहिँ त्यो खुसी होला, तर त्यसले चाहिँ लामो समयसम्म त्यसले खुसी ल्याउँदैन। अब जस्तै सक्सेसको कुरा गरेर अहिले भर्खरै छैन ज्ञानजीले पनि भन्नुभयो कि अब सुशान्तको कुरा आयो, ऊ त्यत्रो अब छैन 100 करोडभन्दा बढीको मालिक, त्यसमाथि पनि त्यत्रो सक्सेस छ, दुनियाँले मन परायो, त्यही पनि ऊ किन सुसाइड गरे त? मैले त्यसलाई त्यसको एनालिसिस गरेको हेरेको चाहिँ कसरी भन्दाखेरि चाहिँ मान्छेलाई सक्सेसले कहिले पनि खुसी त्यो बनाउँदैन, बनाउने भनेको एक क्षणको लागि बनाउँछ। उसलाई त सक्सेस त्यो अब कुनै फिल्म हिट भयो होला, त्यसको केही एक हप्ता अथवा केही समय उसलाई एकदम खुसी दियो होला, तर ऊ भित्र अरू समयमा ऊ खुसी रहेन कि, किनभने उसलाई उसको परिस्थितिमा यस्तो रह्यो होला कि मैले मेरो एनालिसिसमा त्यो खुसी हुने चाहिँ नि उसले जुन तरिका अपनायो त्यो चाहिँ अलिकति होइन कि मान्छेले अरू चिजहरूमा चाहिँ नि बाहिरी चिजमा चाहिँ खुसी खोज्न थाले। अब खुसी भनेको कुरो बाहिर कुरोमा चाहिँ रहला, तर त्यो भनेको क्षणिक रहन्छ, केही समय चाहिँ केही समय रहन्छ। कसैले घर किन्ला, कसैले गाडी किन्ला, कसैले चाहिँ फिल्म सक्सेस होला, कसैको प्रोजेक्ट राम्रो होला, त्यो भनेको केही समयको लागि पर्टिकुलर टाइमको लागि सक्सेस हुन्छ। तर त्यसले चाहिँ आफ्नो जुन जीवन जति समय हुन्छ, बाँकी समय हुन्छ, त्यो समयमा त्यो खुसी हुन सक्छ। त्यो खुसी भनेको आफै भित्रैबाट निकाल्नु पर्ने हुन्छ। त्यो भनेको अब कसरी त आफूभित्रैमा चाहिँ खुसी ल्याउने चाहिँ कसरी भन्दाखेरि बाहिरी कुराहरू, अफकोर्स बाहिरी कुराहरू नभए त हाम्रो संसार चल्दै चल्दैन होइन, मेटेरियल लाइफ त चाहिन्छ चाहिन्छ, तर पनि त्यो मेटेरियल लाइफ र चाहिँ यो हाम्रो चाहिँ यो आन्तरिक लाइफमा चाहिँ यसरी संयोगता ल्याउनु पर्यो कि बिचमा बसेर मध्य बिन्दुमा बसेर कि त्यो चाहिएको छ, आवश्यक कुरा त चाहिएकै छ, तर पनि त्यो होइन है, खुसी ल्याउने कुरा त्यो होइन, त्यो मेरो खालि चाहिँ के हो आवश्यकता मात्रै हो, त्यो मेरो निड मात्रै हो, त्यो मेरो वान्ट होइन, मेरो निड मात्रै हो, यसले चाहिँ मेरो जीवनलाई चाहिन्छ, तर यसले चाहिँ मलाई खुसी दिँदैन भन्ने कुरा जसले त्यसलाई राम्रोसँग पकड राखेको हुँदैन, त्यसले त्यहाँ चाहिँ अलिकति त्यो प्रसङ्ग आइहाल्छ। त्यस्तै अहिले भने नि मैले अघि उहाँसँग मैले यो कुरा चाहिँ नि मलाई पनि त्यस्तो लाग्यो। अहिले यो घरमा बसेर पनि मलाई चाहिँ खासै त्यसै धेरै खासै फरक परेको छैन। म चाहिँ खालि यस्तो अझ मेन्टली डिप्रेस हुने अथवा चाहिँ यस्तो भएन उस्तो भएन, मैले चाहिँ खासै त्यस्तो चाहिँ मलाई पनि फिल चाहिँ भएको छैन। किन मैले पनि त्यसरी सोचेँ, यो बाहिरी कुराहरूसँग सम्पर्कमा राखेर त्यो कुराहरूले मलाई खुसी दिन्छ भने त्यो चाहिँ क्षणिक हो भन्ने कुरो मैले चाहिँ अलिकति बुझेँ कि जस्तो पनि लाग्यो मलाई। त्यसैले मैले बाहिरी कुरा आफैले आफैलाई हेर्ने, म चाहिँ नि कसरी आफूलाई खुसी राख्न सक्छु, म के गरेर आफू खुसी हुन्छु र त्यो मात्रै कुरा, तर आफूभित्र आफैले आफैलाई बाहिरी चिजसँग मैले जोडेको छैन, कुनै कुरा पनि मैले अरू आफू शरीरभन्दा बाहिरी कुरालाई सोचेको छैन, मेरो विचारलाई सोचेँ, मैले आफ्नोलाई के गरेँ भनेदेखि म आफै चाहिँ अथवा व्यस्त रहन्छु अथवा मलाई चाहिँ नि बाहिरी कुराले कम असर पार्छ भन्ने त्यो कुराहरू त्यसलाई चाहिँ नि बुझ्न सक्यो भने गहिरोसँग होइन। मैले त खालि एउटा चाहिँ नि मेरो सानो यो अनुभव मात्रै हो, त्यसले पो अलिकति चाहिँ नि यसलाई खुसी पनि ल्याउने अथवा चाहिँ नि आफ्नो जीवन सजिलो विचार भन्छ नि, मान्छेले धेरै पढेर पनि हुँदैन कि, मान्छे धेरै पढेको मान्छेहरू पनि कुविचारका हुन्छन् अथवा चाहिँ त्यो मतलब चाहिँ नि विवेक हुँदैन भन्छ नि। त्यो विवेक भन्ने कुरो चाहिँ नि आफैले कसैले त्यो अनुभवले लिएर जान्छ अथवा त्यसको संस्कारले लिएर आउँछ र कसैलेबाट सिक्छ, त्यो विवेक चाहिँ बढी आवश्यक पनि हुन्छ। र त्यो बाहिरी कुरामा चाहिँ नि खुसी खोज्न गयो भनेदेखि चाहिँ पक्कै पनि त्यो मान्छेलाई चाहिँ नि लामो समय अथवा त्यो दीर्घकालीन खुसी हुँदैन। त्यति मात्रै भन्न चाहन्छु मैले।
हजुर हजुर हजुर
धन्यवाद।
धन्यवाद।
नमस्ते नमस्ते डाक्टर साहब है, मेरो क्वेसन छ, मैले बिचमा ब्रेक गरेँ, सरी फर लिमिटेड टाइम है, टाइम
हजुर
हजुर
लागेको भएर।
दिलीपजी, हजुर
डाक्टर साहब छ नि, हाम्रो प्रकृतिको नियम नै यो कम्पिटिसनको आधारमा छ कि छैन, फर्स्ट क्वेसन है।
हजुर
अनि अर्को सेकेन्ड क्वेसन चाहिँ ममत्व र अहममा के फरक छ?
हजुर हजुर यति हो।
अहिलेको लागि दुईटा क्वेसन।
हजुर, अब यो प्रकृतिको नियममा प्रतिस्पर्धा छ कि छैन भन्ने कुरो अब यसरी भन्नुपर्ने हुन्छ। प्रकृतिमा भौतिक सुविधाको लागि प्रतिस्पर्धा छ, भौतिक सुविधाको लागि प्रतिस्पर्धा भएको देखिन्छ प्रकृतिको नियममा। तर आनन्दको लागि प्रतिस्पर्धा काम लाग्दैन। अब भौतिक सुविधाको लागि प्रतिस्पर्धा देखिन्छ, त्यो मेकानिकल प्रतिस्पर्धा। अब हामी सचेत मान्छेको हिसाबले त्यसलाई पनि प्रतिस्पर्धा भनेर बुझ्नुभन्दा राम्रोसँग काम गर्ने कुरातिर व्याख्या गर्नु उचित हुन्छ। मान्छेलाई दुईटा कुरा, यो शरीरलाई भौतिक सुविधा चाहिन्छ अनि मान्छेलाई चाहिँ मनलाई चाहिँ आनन्द चाहिन्छ। मनलाई आनन्द चाहिन्छ, शरीरलाई भौतिक सुविधा चाहिन्छ, खानुपर्छ, लाउनुपर्छ र अन्य सुविधा चाहिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ सुविधा र आनन्द ठ्याक्कै उही होइन भनेर चाहिँ बुझ्नु पर्यो। यहाँ अधिकांश मान्छेले के बुझिरहेछ भनेदेखि भौतिक सुविधालाई नै आनन्द भनेर बुझिरहेछ। समस्या यहाँनिर हो। सुविधा स्वतः आनन्द दिँदैन, क्षणिक आनन्द पनि दिने होइन। मान्छेले मानेपछि मात्र क्षणिक आनन्द भए जस्तो हुने हो। सुविधा प्राप्त भयो भनेर मान्छेलाई क्षणिक आनन्द पनि हुने होइन। मान्छेले ए मलाई आनन्द भयो भनेर मानेपछि आनन्द हुने हो। अनि असुविधाले पनि दुःख हुने होइन। मान्छेले असुविधा भयो भनेर प्रतिक्रिया, मानसिक प्रतिक्रिया गरेर दुःख मनाउ गर्यो भने दुःख हुने हो, नत्र दुःखको अस्तित्व कहीँ पनि छैन। कुनै पनि भौतिक सुविधा या असुविधामा न दुःख छ, न सुख नै छ, न आनन्द नै छ, न दुःख नै छ। वास्तविकता चाहिँ यो हो। त्यहाँदेखि अब यो प्रकृतिमा चाहिँ हामीले अब प्रतिस्पर्धाको नजरले हेऱ्यौँ भनेदेखि सुविधाको लागि कम्पिटिसन भए जस्तो लाग्छ। तर हामी सचेत व्यक्ति भएको कारणले, हामी मेकानिकल मात्र नभएको कारणले, हैन, चेतना सहितको भएको कारणले हामी यस विषयमा सचेततापूर्वक यो गर्ने कि त्यो गर्ने, यो गर्दा कसो हुन्छ, त्यो गर्दा कसो हुन्छ भन्ने कुरो हामी बुझ्न सक्ने क्षमता सहितको व्यक्ति भएको कारणले प्रकृतिमा प्रतिस्पर्धा छ भनेर हामीले आफै बीच प्रतिस्पर्धा एकअर्कालाई उछिन पाछिन गरेर मै खाउँ मै लाउँ मै मोज गरौँ अरू सबै पछि परुन् मेरो मै अगाडि परौँ भन्ने भावबाट चाहिँ हामी मुक्त रहन सक्छौँ। र त्यसो हुँदाखेरि नै साँचो आनन्दको अनुभूति हुने अवस्था हुन्छ। मै खाउँ मै लाउँ मै अघि परौँ अरू सबै मेरो पछि परुन् भन्ने भाव रह्यो भनेदेखि सधैँ अरूले उछिन्ला भन्ने भाव मनको एउटा अर्को ठाउँमा, एक ठाउँमा चाहिँ मैले जितेँ भन्ने एउटा आनन्दको भाव रहन्छ भनेदेखि अर्को मनकै एउटा भागमा अब मेरो यो आनन्द अरूले खोज्देला कि अरूले उछिन्देला कि भन्ने चाहिँ चिन्ता भइरहन्छ। र यसको अन्तिम नतिजा के हुन्छ त, यो चिन्ता भएपछि आनन्दको, सच्चा आनन्दको चैनको, सच्चा जुन चैन हो आनन्दको अनुभूति कहिले पनि हुँदैन। त्यसकारण प्रकृतिमा भएको कुरालाई यान्त्रिक रूपले व्याख्या गरेर हामीले प्रतिस्पर्धा गर्नुपर्छ भनेर बुझ्नु गलत हुन्छ। सुविधा र आनन्द नितान्त भिन्न कुरो हो। आनन्द भनेको दुःख मनाउ नगरेपछि देखिने कुरो, सुविधा र असुविधा भनेको त समाजमा परिस्थितिमा परिवर्तन भइरहने कुरो हो। अहिले छ भोलि नहुन पनि सक्छ, अहिले भएको सधैँ हुन पनि सक्छ, अहिले नभएको भोलि हुन पनि सक्छ। सुविधा भनेको यस्तो कुरो हो। आनन्द भनेको सदा चाहिने हामीलाई, सदा हामीले दुःख मनाउ नगरेपछि जहिले पनि आनन्दको आनन्द, आनन्दको आनन्द, आनन्दको आनन्द नै हुन्छ, दुःख कहिले पनि हुँदैन। दुःख भनेको मानेपछि मात्र हुन्छ, आनन्द मान्नै पर्दैन। दुःख मान्ने काम नगरेपछि आनन्दको उज्यालो स्वतः देखिन्छ। वास्तविकता चाहिँ यस्तो भएको देखिन्छ। हजुर।
अनि अर्को प्रश्न, हजुर
धन्यवाद दिलीपजी। यहाँ प्रश्नको लाइनै छ है, एकछिन म तपाईँलाई रोकेँ है त, नेक्स्ट तपाईँको पालो आउँछ है।
हजुर, हस्
हजुर, अर्को प्रश्न के थियो?
दिलीपजीलाई मैले एकछिन रोकेँ है।
हस्।
हस्,
एउटा प्रश्न अघिदेखि नै यहाँ लाइनमा छ, यो चाहिँ फेसबुकबाट आएको हो।
हजुर
बाल्यकालमा चाहिँ अबदेखि नै चाहिँ अब खेलहरू गेमहरू खेल्दाखेरि चाहिँ प्रतिस्पर्धा चाहिँ गर्ने खालको हामीलाई चाहिँ एक किसिमको संस्कार चाहिँ बन्दै जान्छ। अब यहाँ शैलेन्द्र शाक्यको चाहिँ प्रश्न हो, गेम खेल्दाखेरि अब बच्चाहरूलाई अब हामी चाहिँ प्यारेन्टिङ गर्दाखेरि बच्चाहरूसँग चाहिँ गर्दाखेरि यो अहिलेदेखि नै बच्चै बेलादेखि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ यो प्रतिस्पर्धाको जुन अहिलेको भर्खरको चाहिँ प्रवृत्ति हो त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ प्रश्न हो।
हजुर, खेल जित्नु भनेको मैले जित्नु होइन भन्ने बोध गराएर गएपछि हरेक व्यक्तिले, बच्चा होस् या ठुलो होस्, त्यो व्यक्तिले चाहिँ खेल राम्रोसँग खेल्नतिर ध्यान दिन्छ, जित्नतिर ध्यान दिँदैन। राम्रोसँग खेल्यो भने अब जित्न पनि सक्छ, उसले भन्दा अर्कोले राम्रोसँग खेल्यो भने खेल हार्न पनि सक्छ। त्यो हार जित भनेको खेल हो, जुन यो खेल जस्तै हो भनेर जुन हामीले कुराकानी गर्दाखेरि भन्छौँ नि, हार जित भनेको खेल हो, वास्तविकता होइन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। म हार्ने होइन, खेलमा चाहिँ उसले एक गोल बढी हानेको या दुई गोल बढी हानेको या बराबरी भएको या आफूले 5 गोल हानेको उसले 2 गोल हानेको अवस्था यस्तो मात्र हुने हो। यो चाहिँ खेल हो। खेल मात्र तलमाथि परेको हो, व्यक्ति तलमाथि पर्ने होइन। अनि कतिपय अवस्थामा तलमाथि पर्ने पनि काकताली परेर पर्ने हो, चान्सले पर्ने हो, दैव संयोगले पर्ने हो भन्ने कुरो चाहिँ बोध हुँदै गएपछि अनि त्यो अहमको भाव, प्रतिस्पर्धाको भाव आफैमा नाश भएर जान्छ। कारण मैले जित्ने होइन, जित्नुपर्छ भन्ने जुन भाव छ त्यो चाहिँ गलत हो भन्ने कुरा सानैदेखि हामीले सिक्ने सिकाउने काम गर्न सक्यौँ भनेदेखि व्यक्तिले खेल राम्रोसँग खेल्छ, जित्नको लागि खेल खेल्दैन।
धन्यवाद, धन्यवाद।
हजुर
अहिले हाम्रो रक्षाजीले चाहिँ अघिदेखि हात उठाएर बस्नु भएको छ, अस्ट्रेलियाबाट सुनिराख्नु भएको छ।
हजुर
रक्षाजी, आफ्नो प्रश्न राख्न सक्नुहुन्छ।
हजुर
नमस्ते दाइ, डाक्टर साहब
हजुर नमस्कार।
नमस्ते। यो सम्बन्धमा नि जति पनि मानिसहरू पछि लाग्छन् उनीहरूमा अलिकति ह्युमिलिटी छ, उनीहरूलाई अरूप्रतिको सहानुभूति छ, त्यो नेचर उनीहरूमा पहिलेदेखि नै हुन्छ। जो छुट्छन् नि, जो मटेरियल रेसमा दौडिरहेका छन्, भागिरहेका छन्, उनीहरू लडेपछि उठ्न सक्दैनन्। उनीहरूसम्म कसरी पुग्ने त? यो सन्देश, यो ज्ञान कसरी उनीहरूसम्म पुर्याउने त? उनीहरू कहिले खोजी नै गर्दैनन्, जब लड्छन् तब सिधै आत्महत्या गर्छन्, अनेक केसमा पर्छन् होइन। त्यसलाई कसरी जो मानिसहरू त्यो ग्रुपलाई कसरी पुग्ने त हामी?
हजुर अब
कुनै उपाय, कुनै तरिका त्यसतिर विचार
अरू हजुर हजुर अरूले प्रेरित गर्न सक्ने मात्र हुन्छ हैन, अरूले प्रेरित गर्न सक्ने हुन्छ। त्यस कारण हाम्रो वरिपरि हाम्रा मित्रहरू, हाम्रा आफन्तहरू त्यो दौडमा परिरहेको छ भनेदेखि बेला बेलामा अब यदि हामीले कुरा बुझेका हौँ भनेदेखि उनीहरूलाई अनेक उपायले चाहिँ घचघचाइरहनु पर्ने हुन्छ प्रेरित गर्नको निम्ति। जबसम्म आफैले अनि बुझ्न प्रयास गर्दैन, बुझ्न तयार हुँदैन, त्यति बेलासम्म मान्छेले कुरा बुझ्न सक्दैन। अरूको करले मात्रै कुरा बुझ्न सक्दैन। तर अरूले गर्न सक्ने काम के हो त भन्दाखेरि घचघचाइरहने, कहिले चिमटेर हुन्छ कि, कहिले हाँसेर हुन्छ कि, कहिले टक्का हानेर हुन्छ कि, अनेक उपाय लगाएर चाहिँ घचघचाउने प्रयास चाहिँ गर्नुपर्छ। अब त्यसो गर्दा गर्दै पनि उनीहरू अब यो सत्यतिर उन्मुख हुने अलिकति पनि इच्छा राख्दैनन् भन्ने अब अर्को बाटो त छैन। तर हामीले चाहिँ हाम्रो कर्तव्य कर्म के हुन्छ त भन्दाखेरि हाम्रो वरिपरि भएका मान्छेहरूलाई सार्वजनिक रूपले भनेर हुन्छ कि व्यक्तिगत रूपले भनेर हुन्छ, अनेक उपाय गरेर चाहिँ घचघचाउने प्रयास, प्रेरित गर्ने प्रयास चाहिँ गरिरहनुपर्छ। त्यो हाम्रो कर्तव्य।
एउटा यो स्कुल एजमा चाहिँ यो चिज सिकाउन बढी सकिन्थ्यो, सजिलो हुन्थ्यो। हाम्रो सिस्टम
एकदम त्यो त शिक्षा व्यवस्थामा चेन्ज गर्नै पर्छ भन्ने त अब छ नै। राजनीति र शिक्षामा चेन्ज गर्यो भनेदेखि यो निकै सहज हुन्छ। राजनीति पनि अहिले संसार प्रतिस्पर्धाको छ, शिक्षा पनि संसारभर प्रतिस्पर्धाको छ। यो बुझाइलाई उल्टाउने काम भयो भनेदेखि सामाजिक र शैक्षिक व्यवस्था, सांस्कृतिक व्यवस्थाले अनि पल्टा खान्छ र हरेक व्यक्तिले यो कुरा केटाकेटीदेखि नै बुझ्न पाउने अवस्था उत्पन्न हुन्छ।
जति पनि हामी यस्ता अर्गनाइजेसनहरू, संस्थाहरू छौँ, उनीहरूले शिक्षामा नै जोड दिएदेखि धेरै रोक्न सकिन्थ्यो कि त?
हो हो,
सबैजना मिलेर एकजुट भएर शिक्षामा यो नैतिक।
यो प्रयास नेपालमा पनि भइरहेको छ।
हजुर,
यो प्रतिस्पर्धाको ढाँचाबाट मुक्त हुनलाई केटाकेटीलाई सिकाउनुपर्छ भन्ने प्रयास हामीले पनि गरिरहेछौँ, अरूले पनि गरिरहेछन्। अब यो अब कुनै दिन यो प्रयास सफलतामा पुग्ला। अब सफलतामा नपुगे पनि अब बुझ्ने मान्छेहरू दुखी भइरहनु जरुरी छैन। हामी आफ्नो काम जारी राख्नेछौँ। हजुर
अस्ट्रेलियामा स्पोर्ट्सले धेरैलाई कनेक्ट गरेको हुन्छ, स्कुलहरूमा खेलकुदहरू हुन्छ, उनीहरू हार्नलाई अति साधारण रूपले, सजिलो रूपले लिन्छ। जब कम्पिटिसन गर्छन् मरेर टिकेर डटेर गर्छन्, तर हारेपछि एकदमै इजिली लिन्छ, जित्नेलाई बधाई दिन्छ। यति यो स्पोर्ट्सम्यानसिप भन्छौँ यहाँ, त्यति व्याप्त छ जुन हामीमा एसियन कन्ट्रीहरूमा छैनौँ।
हजुर
जापानमा केही समय बसे, त्यहाँको मोरल भ्याल्युहरू एकदमै हाई छ, यति टाइट छ, मानिसहरू धेरै नै सुसाइड गर्छन् जापानमा।
हजुर
कुनै एउटा पराकाष्ठ दुइटैको त्यो चिजमा अब हामी नेपालमा हाम्रो त दुवै चिज छ, हामीलाई सम्भावना धेरै छन्।
हजुर।
एउटा यो शिक्षा प्रणालीमा एउटा पहिला पहिला हामी बच्चा बेलामा नैतिक शिक्षा भन्ने हुन्थ्यो, त्यो हटायो, त्यति मात्र हुँदा पनि धेरै फरक पर्थ्यो। अहिले धेरैजना सोसियल मिडियमबाट मानिसहरू अहिले देखिन्छ, जब यो यस्तो एउटा केस हुन्छ तब सबैजना मान्छे उठेर अगाडि आउँछन्। यो उठेको बेलामा कसैले नेतृत्व लिएर ल हामी सबै एकजुट भएर यस्तो यस्तो शिक्षा प्रणाली एउटा गर्नै पर्छ भनेर लाग्न पाएदेखि अहिलेको मौकामा डाक्टर साहब यहाँहरू जस्तो विद्वानहरू अगाडि बढ्नु हुँदाखेरि साथ दिनेहरू धेरै छन् होला अहिलेको सन्दर्भमा।
त्यो प्रयास अहिले नेपालमा भइरहेको छ। अहिले नेपालमा योग शिक्षालाई औपचारिक शिक्षामा जोड्ने काम सुरु भएको छ।
हजुर।
योगको बाटो भनेको प्रतिस्पर्धा भन्दा अलग बाटो हो। यो कुरो अब विद्यार्थी कालदेखि नै बुझ्ने अवसर जति बढी पाउने हुन्छ अनि मान्छेले एक आपसमा सहकार्य गर्ने, सहयोगी हुने, प्रतिस्पर्धाको ढाँचाबाट अलग हुने, खेललाई खेलकै रूपमा मात्र बुझ्ने, त्यसलाई जिन्दगीको अन्य पक्षमा प्रभावित हुन नदिने काम चाहिँ हुँदै जाला भनेर हामी अब आशावादी नै हुनुपर्छ, निराशावादी कहिले पनि हुनु हुँदैन।
हजुर। हजुर।
नेपालमा यो प्रयास जारी छ। भर्खर हामीले अन्तर्राष्ट्रिय योग दिवस सप्ताहव्यापी रूपमा मनाउने काम पनि गऱ्यौँ, त्यसले केही अब उ भएको छ। यसबाट अझ सबै मिलेर यो योगलाई अझ व्यापक बनाउने भन्ने कुरोमा सहकार्यको प्रयासहरू भइरहेछ। सरकार र हाम्रा योग संस्थाहरू, यस्ता प्रकृति प्रेमी संस्थाहरू चाहिँ सहकार्य गर्ने प्रयासहरू भइरहेछ। यसबाट राम्रै होला भन्ने अब हामीले आशा गरौँ,
हजुर।
आशा नहौँ।
धन्यवाद डाक्टर साहब, शुभकामना यहाँको कोसिसलाई।
धन्यवाद।
धन्यवाद रक्षाजी। हाम्रो रिवाजी चाहिँ क्यानाडामा हुनुहुन्छ, उहाँले पनि अघिदेखि प्रश्न, अमेरिकामा हुनुहुन्छ, उहाँले पनि अघिदेखि प्रश्न सोध्न खोजिराख्नु भएको थियो। रिवाजी, माइक खोलेर प्रश्न सोध्नु होला।
हेलो, नमस्ते सर।
हजुर नमस्ते।
मेरो प्रश्न चाहिँ अब ठ्याक्कै यो भइरहेको कुरासँग सम्बन्धित छ जस्तो त लागेन मलाई, तर कता कता जोड्न त आउँछ होला। मलाई लागेको चाहिँ मान्छेमा सन्तुष्टि भन्ने कुरा अब म आफै पनि स्ट्रगल गरिरहेको हुन्छु। अब इन जेनरल हेर्दाखेरि पनि हरेक मान्छेले एउटा कुराको प्राप्ति गरेपछि फेरि अर्को खोज्ने खोज्ने जो त्यो त अब प्राकृतिक हुनै होला होइन, तर कसरी चाहिँ सन्तुष्ट हुने? अनि I guess त्यो भयो भने पनि सायद अब हामीले यो प्रतिस्पर्धाको कुरा पनि योसँग जोडिन आउँछ होला। सरले अलिकति क्लियर गरिदिनुहुन्छ कि?
हजुर हजुर, धन्यवाद यहाँलाई प्रश्नको लागि। अब वास्तविकता के हो भनेदेखि मान्छेले सन्तुष्ट हुने प्रयास गर्नै पर्दैन, सन्तुष्ट हुने प्रयास गर्नु पर्दैन, असन्तुष्ट हुने काम मात्र नगरे पुग्छ। वास्तविकता नियम चाहिँ यो हो। यदि हामी आनन्द कहाँ छ भनेर प्राप्त गर्न चाहन्छौँ भनेदेखि हामीले गर्नुपर्ने एउटा काम महत्त्वपूर्ण काम हो, असन्तुष्ट हुने काम कहिले पनि नगर्नु। असन्तुष्ट हुनलाई तपाईँले प्रयास गर्नुपर्छ। त्यो प्रयास नगरेपछि जे हात लाग्छ त्यो सबै आनन्दको अवस्था हुन्छ। सन्तुष्ट हुनु पर्दैन, प्रयास गरेर सन्तुष्टि लिन खोज्यो भनेदेखि त्यो क्षणिक हुन्छ। त्यही अन्य कुरा, अन्य कि त भौतिक सुविधा, कि त आर्थिक सुविधा, कि त व्यक्तिगत सुविधा, कि त साथ सहयोगको सुविधा, त्यसको आधारमा जब हामी सन्तुष्टि लिन खोज्छौँ हामी सधैँ परतन्त्र भइरहन्छौँ। अब यसको अर्थ फेरि कोहीसँग सहकार्य नै नगर्नुहोस् भन्ने होइन, सबै सहकार्य गरौँ, सबैसँग सहयोगको सम्बन्ध राखौँ। तर कसैले सहयोग गर्यो भनेर खुसी हुने र कसैले सहयोग गरेन भनेर दुखी हुने अवस्था आउनु हुँदैन र आउनु ल्याउनु पनि पर्दैन, जरुरी नै छैन। हाम्रो आनन्द आफैसँग छ, हरेक व्यक्तिको आनन्द आफैसँग छ। दुखी हुने काम नगरेपछि आनन्द स्वतः हुन्छ, असन्तुष्ट हुने काम नगरेपछि सन्तुष्ट स्वतः हुन्छ। सन्तुष्ट हुने प्रयासै गर्नु पर्दैन। सन्तोष भनेको यस्तो कुरा हो, सन्तुष्टि हुने प्रयास नगरेपछि जुन अवस्था उत्पन्न हुन्छ अथवा देखिन्छ, जुन तला हामीले देख्नेछौँ, ठाउँ देख्नेछौँ, त्यो भनेकै सन्तोष हो, आनन्द हो। सन्तोष भनेकै आनन्द हो। सन्तोष तपाईँले गर्नु पर्दैन, कसैले पनि सन्तोष गर्नु पर्दैन। गर्नुपर्ने एउटै काम हो, असन्तुष्ट हुने काम नगर्ने। अब असन्तुष्ट हुने काम नगर्न के गर्नुपर्छ? चुप लाएर बसे पुग्छ, केही पनि गर्नु पर्दैन, कुरा बुझे पुग्छ। यति सजिलो छ, केही गाह्रो छैन। हेर्नुहोस्, यति सजिलो छ, केही गाह्रो छैन, यति सजिलो छ, केही गाह्रो छैन। असन्तुष्ट हुने काम नगरेपछि सन्तोष स्वतः हुन्छ, सन्तोष स्वतः भएपछि आनन्द स्वतः हुन्छ। यो जीवन निकै सहज हुन्छ, यो जीवन यति हल्का हुन्छ कि हामी जस्तो सुकै परिस्थितिमा पनि आनन्दसँग फिट रहन सक्छौँ। हजुर रिवाजी।
रिवाजी धन्यवाद है, डाक्टर साहबलाई पनि धन्यवाद।
धन्यवाद सर।
हाम्रो अर्को एकजना सहभागी हुनुहुन्छ, विश्व शाक्य, उहाँले चाहिँ एउटा प्रश्न चाहिँ हिजोदेखि नै चाहिँ विश्वजी माइक अन गरेर तपाईँले हिजोको प्रश्न राख्न सक्नुहुन्छ।
हजुर विश्वजी।
हजुर, नमस्ते सबैलाई। आज म ढिलै आएँ, उता योगा आज पानी परेकोले उतैबाट भर्खर मात्रै जोइन गरेँ।
नमस्ते नमस्ते। हजुर
ठिकै छ। त्यही हो, आज भोलि अब मलाई लागेको चाहिँ आज भोलि हामीले उचित विचार अनुसार काम गर्न चाहिँ किन गाह्रो भएको होला? मलाई अस्ति पनि मैले फेसबुकमा चाहिँ प्रश्न राखेको थिएँ, साह्रै गाह्रो छ, किन होला भन्ने एउटा जिज्ञासा।
अब कुरा कसरी बुझौँ भने यसमा हामीले अझै विचार मन्थन गर्न अझै अलि पुगेन कि भन्ने देखिन्छ।
हजुर।
अनुचित विचार गर्दा अलिअलि लाभ हुन्छ कि भन्ने भाव रहेसम्म चाहिँ उचित विचारतिर उन्मुख हुन साह्रै गाह्रो हुन्छ। समस्या एउटा यो छ, कृपया अप्ठ्यारो नमान्नु होला। यसमा अलि विचारको प्रक्रिया, यसो गर्दा लाभ हुन्छ कि हुँदैन, यसो गर्दा हानि हुन्छ कि हुँदैन भनेर विचार गरेपछि हामी यो टुङ्गोमा पुग्न सक्छौँ र उचित विचारले हानि हुँदैन भन्ने कुरा छङ्गै भएपछि चाहिँ हामीलाई उचित विचार गर्न निकै सहज हुन्छ। जति बेलादेखि मैले जुन तपाईँलाई अहिले भनिरहेको कुराहरू हो, भनिरहेको सत्यहरू हो, मेरो अब मुखबाट जुन कुराहरू अहिले आइरहेछ ती कुरा सहज रूपले आइरहेछ र त्यो कुरो बुझेपछि यो सहज रूपले आएको हो। हैन, उचित विचार गर्न निकै सहज छ, अनुचित विचार गर्न निकै गाह्रो छ, उचित विचार गर्न निकै सहज छ। तर अब यहाँ यो विचारको प्रक्रिया ठिक ढाँचाले अगाडि नबढेसम्म उचित विचार गर्न साह्रै गाह्रो जस्तो लाग्न सक्छ। संसारमा सबभन्दा गाह्रो कामै उचित विचार गर्न जस्तो लाग्न सक्छ, तर संसारमा सबैभन्दा सजिलो काम नै उचित विचार गर्नु हो। मान्छेको मुठीमा 100% भएको, मान्छेको मुठीमा 100% भएको एउटै काम हो उचित विचार गर्नु। अब स्वास्थ्यको लागि उचित आहार, उचित विहार, उचित विचार भनेर चाहिँ हामीले भनिरहेछौँ। यो तिनवटा मध्ये मान्छेसँग 100% आफ्नै हातमा भएको, आफ्नो स्वास्थ्य आफ्नै हातमा हामी भन्छौँ, स्वास्थ्यको लागि आहार विहार विचार भन्छौँ, उचित आहार विहार विचार। यो तिनवटा मध्ये मान्छेको हातमा भएको एउटै मात्र 100% मान्छेको आफ्नो हातमा भएको एउटै मात्र कुरा हो उचित विचार। विचार मात्र मान्छेको हातमा 100% छ, आहार र विहार मान्छेको हातमा 100% छैन। हामीले खाने आहार कहाँ कहाँदेखि आउँछ, कहाँ कहाँदेखि आउँछ, कसले बनाउँछ, हैन? घरमा पनि अरूले नै पकाइदिने होला, आफूले पकाए पनि अब अरूले सामान जुटाइदिने होला। यस्तो किसिमको आहारमा परनिर्भर हुनुपर्छ हामी। अनि बिहारमा पनि परिस्थिति परिवर्तन हुन्छ, कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले हिलो हुन्छ, कहिले बत्ती जान्छ, कहिले अब साथीहरूले सहयोग नगर्ला, कहिले कस्तो पर्ला। बिहारमा पनि हामी पूर्ण रूपले स्वतन्त्र छैनौँ, आहारमा पनि 100% स्वतन्त्र छैनौँ, अरूको भर पर्नुपर्छ। बिहारमा पनि 100% स्वतन्त्र छैनौँ, परिस्थितिको भर पर्नुपर्छ। तर विचार एउटा यस्तो कुरा हो जुन 100% हाम्रो आफ्नो मुठीमा छ, आफ्नै हातमा छ र विचारलाई हामीले उचित यसरी बुझ्यौँ भनेदेखि आफ्नो मुठीमा भएको कुरालाई सबैभन्दा गाह्रो मान्ने काम त्यति बेलासम्म हुन्छ जति बेला यो विचारको सत्य बुझ्दैनौँ। साँच्चीकै सबभन्दा संसारमा सजिलो काम, सबैभन्दा सजिलो काम उचित विचार गर्नु, सबैभन्दा सजिलो काम दुखी नभई आनन्दसँग बस्नु, सबैभन्दा गाह्रो काम दुखी हुनु। दुखी हुनलाई प्रयास गर्नुपर्छ, आनन्दित रहनलाई प्रयास गर्नु पर्दैन।
हजुर।
बिना प्रयास आनन्द स्वतः हाजिर छ हाम्रो अगाडि।
हजुर। हजुर, हजुर।
यो जिन्दगी नै आनन्द हो भन्ने बोध गरेपछि हामी कहिले दुखी हुनु पर्दैन।
उमेश सरलाई मैले एकछिन फेरि त्यही हो, मेरो चाहिँ अब आफ्नो तर्फबाट गर्न सक्नु म गर्छु नै।
धन्यवाद।
म जस्तै यो अब योगा गरेर पनि मैले झन्डै 1-1.5 वर्ष नै निरन्तर रूपमै गरिरहेको छु
Good morning.
हजुर
होइन। तर त्यो जब चाहिँ हामी अब अरूको जस्तै अब म चाहिँ अब त्यही अब हामी ड्रइङ डिजाइन सम्बन्धी नै काम गर्ने, जस्तै हामी सरकारी कार्यालय जान्छौँ त्यो बेला हामी होइन म चाहिँ उचित विचारमा चाहिँ राम्रोसँग काम गर्छु भन्दा त्यहाँ त्यस्तो जुन आफ्नो बसमा नभएकोमा, बसमा नभएको भन्ने कि अब आफ्नो परिधिमा नभएको भन्ने होइन, तिनीहरू त्यस्तोमा जाँदाखेरि चाहिँ हामीले उचित विचार अनुसार काम गर्छु भन्दा पनि अब आफ्नो कन्ट्रोलमा हुने त सबै अब ज्ञानेन्द्रजीसँग सङ्गत पनि हामी यो त्यही लागिरहेको पनि धेरै नै भइसक्यो।
हजुर हजुर
त्यस्तोमा आफ्नो हाम्रो लाइक माइन्डेडहरूसँग त राम्रो नै हुन्छ, तर जब हामी के भन्ने त्यही मैले इक्जाम्पल चाहिँ सरकारी अफिस त्यही नै जस्तै अब म नक्सा पास गर्नेहरू काम गर्नुपर्छ होइन, त्यो गर्दाखेरि अब त्यही हो जुन चाहिँ अब अनुचित होइन अब के भन्ने अब त्यसको लागि जस अलिअलि अब त्यहाँ चिया खर्च भन्छन् के के, मलाई चाहिँ म त्यस्तोमा पर्दिनँ भन्दा भन्दै पनि त्यो नभइकन कामै नहुने, कहिलेकाहीँ दिक्क लागेर आउँछ कि अब आफू होइन आफूले त गर्न सक्नु मैले गरिरहेको छु, त्यसैले किन गाह्रो भएको होला।
हजुर
खास मेरो क्वेसन चाहिँ त्यताबाट थियो, आफूबाट त म त आफ्नो सक्ने चाहिँ गरि नै रहेको हुन्छ। हस्, धन्यवाद।
आफ्नो मुठीमा भएको आफूले गर्ने, अब अरूको भाग अरूलाई नै छोडिदिने, यो ढाँचाबाट गयो भने टन्टाबाट साफ हुन्छ।
हस्, अब त्यही नै हुन्छ हुन्छ सर, त्यही नै थियो खास क्वेसन चाहिँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुनैनाजी प्रश्न सोध्नु लाग्नु हो? सुनैनाजी, हेलो।
हजुर, होइन होइन, के पनि सोध्न लागेको त होइन, मेरो अन अफ भइरहेको
माइक अन भएको भएर।
अब बिट मार्ने काम गरौँ होला।
ए ल ल हुन्छ।
यो।
अब हामी धेरै हाम्रो राम्रो चाहिँ अन्तर्क्रिया पनि भयो, अब हाम्रो समय पनि सकिसकेको भएर मैले सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो खालको चाहिँ अन्तर्क्रियाहरू हामी चाहिँ गर्दै जान्छौँ र यो उचित विचार चाहिँ मा चाहिँ हामी अब एकदम अभ्यस्त हुँदै हामीलाई चाहिँ यो उचित विचारमय नै भएर जानुपर्ने चाहिँ बाहेक अरू विकल्प नै छैन यदि आनन्दित र स्वस्थ हुने हो भने। अब यो हिसाबले हामीले बुझ्यौँ भने अघि जति पनि प्रश्नहरू आए, किन चाहिँ गाह्रो हुन्छ, किन चाहिँ यो भन्ने चिज चाहिँ बिस्तारै चाहिँ यो कुरो बुझ्दै आउँछ। यहाँ अर्को एउटा पनि यस्तै खालको प्रश्न थियो, हाम्रो निरजजीले सोध्नु भएको, यो डाक्टर साहबले प्रश्न प्रतिस्पर्धा चाहिँ नै नगर्नु भन्नुभएको त होइन होला, त्यसबाट हुने परिणामबाट प्रभावित नहुने भन्नुभएको मात्र हो कि भनेर चाहिँ प्रश्न गर्नुभएको छ। सायद यसको प्रश्नको उत्तर करिब करिब आइसकेको छ, तैपनि डाक्टर साहबले छोटोमा चाहिँ यसलाई सम्बोधन गरेर हामी बिट मारौँ होला।
अब हजुर हजुर, अब प्रतिस्पर्धाको भावले केही पनि नगर्नु नै कल्याण हुन्छ भन्न खोजेको हो मैले। काम राम्रोसँग गर्नु, जुन विषयमा प्रतिस्पर्धा भइरहेछ त्यो आफ्नो पक्षबाट गर्नुपर्ने काम राम्रोसँग गर्नु, क्रियाकलाप। म जित्छु, म जितेर आनन्दित हुन्छु, खुसी हुन्छु, जितेर म ठुलो मान्छे हुन्छु भन्ने भावबाट अलग भएर अरे खेल गरिरहेको छ भने खेल्नुहोस् राम्रोसँग, होइन? कुनै पनि काम जसमा सहभागी भइरहनु भएको छ त्यसमा चाहिँ प्रतिस्पर्धाको भाव नलिकन राम्रो गर्ने प्रयास गर्नुहोस्। आफूले जित्ला कि हार्ला त्यसको चाहिँ कुनै चिन्तै नगर्नुहोस्। कसरी चाहिँ काम राम्रोसँग गर्ने त्यसमा ध्यान दिनुहोस्। जितेर ठुलो हुन्छु भन्ने भाव चाहिँ हारेर सानो हुन्छु भन्ने भाव नलिकन जब काम गर्छौँ काममा लगन पनि राम्रो हुन्छ र काममा सफलता पनि प्राप्त हुन्छ। अनि काममा सफलता प्राप्त हुनु भनेको व्यक्ति सफल हुनु होइन। व्यक्ति कहिले पनि असफल हुँदैन, व्यक्ति कहिले पनि सफल हुँदैन, सधैँ सफलै सफल मात्र हुन्छ जहिले पनि। कुनै कुराको आधारमा व्यक्ति सफल हुने पनि होइन, असफल हुने पनि होइन। हामीले यति कुरा बुझ्यौँ भने व्यक्ति सधैँ सफल नै भइरहन्छ, असफल कहिले पनि हुँदैन। केही घटनाको आधारमा हामी सफल र असफल हुने होइन। त्यस कारणले प्रतिस्पर्धा नै नगर्नु भनेको हो, प्रतिस्पर्धाको भावै नगर्नु भनेको हो, तर काम नगर्नु भनेको होइन। कृपया यसरी बुझिदिनु होला।
धन्यवाद उमेश सर, आज धेरै कुराहरू स्पष्ट हिसाबले चाहिँ हामी अन्तर्क्रिया गऱ्यौँ र डाक्टर साहबको आज यो तेस्रो चाहिँ अन्तर्क्रियाको कार्यक्रमबाट निकै नै चाहिँ यो विचारमा चाहिँ एउटा चाहिँ अलमलको भाव, अलमलको चाहिँ अवस्थाबाट चाहिँ धेरै अगाडि चाहिँ हामीलाई केही चाहिँ सहयोग चाहिँ भएको छ र आफै यसलाई चाहिँ उचित विचारको अभ्यास गर्दा गर्दा चाहिँ हामी चाहिँ उचित विचारमय हुने हो भने यो रेकर्डलाई चाहिँ साथीहरूले, म यो रेकर्ड फेरि चाहिँ हाल्छु, यो रेकर्डलाई चाहिँ फेरि फेरि सुनेर र अरू धेरैले पनि सुनाएर आफू पनि उचित विचारमा स्थापित हुनेतिर चाहिँ लागौँ र स्वस्थ हुनेतिर लागौँ भने अरूलाई पनि यसलाई चाहिँ लाभ दिउँ भन्ने नै म यो आग्रह गर्दै हाम्रो अर्को हप्ता चाहिँ यो माइन्डफुलनेस को बारे चाहिँ सेसन हुँदैछ, यसमा पनि सहभागी हुनुहोला। र डाक्टर साहबलाई अब यो आजको अन्तर्क्रिया चाहिँ अन्तिम हो भने यो विचारको जुन प्रक्रिया र विचारको जुन हाम्रो चाहिँ उचित विचारमा लाग्ने चाहिँ यो अवश्य अन्तिम कहिले पनि होइन, यो त सुरुवातै हो होला कसै कसैको लागि त भने यो अन्तर्क्रिया हाम्रो जारी नै रहन्छ। र यहाँहरूलाई चाहिँ केही प्रश्नहरू छ भने हाम्रो यो प्लेटफर्महरूबाट, फेसबुकबाट अथवा कुनै प्लेटफर्मबाट यहाँहरूले राख्न सक्नुहुन्छ।
डाक्टर साहबसँग हाम्रो सम्पर्क भइ नै रहन्छ र यहाँहरूलाई थप अझ पनि डाक्टर साहबसँग प्रत्यक्ष चाहिँ सङ्गत गर्न पर्छ र गर्नु अझ म त उचित नै म यहाँहरूलाई चाहिँ भन्छु। निरोग धाम डाक्टर साहबले चाहिँ हाम्रो लागि जहिले पनि चाहिँ ओपन ढोका खोला राख्नु भएको छ। निरोग धाममा चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ र डाक्टर साहबको समय लिएर यहाँको एकदम व्यक्तिगत समस्याहरू, स्वास्थ्यको समस्याहरू पनि विषयमा चाहिँ स्पेसिफिक रूपमा पनि सल्लाह लिन सक्नुहुन्छ र आफूलाई चाहिँ स्वस्थ बनाउनलाई आफ्नो स्वास्थ्य आफ्नै हातमा लिनलाई चाहिँ तपाईँ चाहिँ अलरेडी सक्षम हुनुहुन्थ्यो र यदि गाह्रो परिरहेको हो भने पनि डाक्टर साहबले त्यसलाई चाहिँ सहयोग गर्नुहुन्छ र म पनि निकै नै लाभान्वित भइरहेको हो र धेरैजना लाभान्वित भइरहेछ। र यही अनुरोध गर्दै डाक्टर साहबलाई धेरै धेरै धन्यवाद र
नमस्कार।
हाम्रो कार्यक्रम चाहिँ
सबैलाई धन्यवाद गर्दै सबैलाई नमस्कार गर्दै म पनि बिदा हुन्छु। सबैको कल्याण होस्, सबैको कल्याण हुने काममा हामी सबै लागि परौँ।
धेरै धेरै धन्यवाद। हस्,
हामी आजको यो मिटिङलाई चाहिँ एन्ड गर्दैछौँ।